हेलो गाइज, म आज चाहिने इस्मा गाउँपालिकाले निर्माण गर्न लागेको गुल्मीको एक मात्र क्रिकेट स्टेडियम क्रिकेट मैदानमा आएको छु। यहाँ तपाईहरुलाई म देखाउने छु कस्तो बन्यो त भन्ने कुरा। यो त्यो तपाईले देख्न सक्नुहुन्छ, वाल छ, वालदेखि यताको सब एरिया यो खेल मैदानको निर्माणको निम्ति बनाउन गइरहेको छ। वो सायद कमेन्ट्री बक्स हुन सक्छ पछि सायद। र यहाँनिर पिच बनाउनको लागि थोरै खाल्टो खनिएको छ, हेर्नुस्। यो इस्मा गाउँपालिकाले निकै नै गौरव गर्न लायक काम गरिरहेको छ। एकदमै खुसी लागेको छ। म पनि एउटा क्रिकेट प्लेयर भएको नाताले पनि एकदमै राम्रो बनाएको छ। यहाँ म सेन्ट्रोबाट बोलिरहेको छु। यो पिचको यहाँनिर सायद अलिकति पिच सोलिङ गरिसकेको छ तल भने यो कालो माटो र रातो माटो मिक्स गरेको छ र फेरि अरू बनाउने क्रम जारी छ। यहाँ कालो माटो हालेको छ सायद यो खेतभरि, यो पुरानो खेत हो। ल हेर्नुहोस्, यो बार पनि बनाएको छ फेरि, यहाँ नछिरोस् केही चिज भनेर। ऊ परको डिस्टेन्ससम्म, ऊ हो यो बाँससम्म रहेछ क्या सायद यसको एरिया। राम्रो बन्न लागेको छ। गुल्मेलीहरूले गौरव गर्न लायक चाहिँ ग्राउन्ड बनिरहेछ। गुल्मी जिल्लाकै सबैभन्दा ठुलो क्रिकेट ग्राउन्ड बन्न सक्छ यो। यतापट्टि खोला बगिरहेछ, न्युजिल्यान्डका ग्राउन्ड जस्तो फिल आउनेछ हैन, त्यस्तो खालको चाहिँ एउटा योजना बनिरहेछ यहाँनिर। खुसी लाग्यो। Thank you इस्मा गाउँपालिका। यहाँ सायद गार्डनहरू बन्दैछ, काम धमाधम भइरहेछ। उस साथीभाइहरूले काम गरिरह, धेरै राम्रो बनेको छ यो गार्डन भन्नुहुन्छ। कुन कन्स्ट्रक्सन हो हजुरको?
खड्ग छत्र कन्स्ट्रक्सन।
हजुर,
खड्ग छत्र कन्स्ट्रक्सन।
कहाँको हो यो सर?
यो यसमाको।
ए कति अहिले कति पर्यो
यहाँ अहिले 1 करोड।
योभन्दा पहिला?
योभन्दा पहिला पनि 1 करोडकै हो।
हो र, गौरव योजना हो क्या यो? यो कहाँ प्रदेशबाटै परेको?
होइन, पालिकाबाट।
यो पालिकाले खुब लगानी लगाएको छ क्रिकेट क्षेत्रलाई। कस्तो राम्रो छ हेर्नुहोस् त, न्युजिल्यान्ड जस्तो।
चलाएको त्यहाँबाट गरिब भन्छ।
अध्यक्षालय। हजुर, दामी काम हुँदैछ के है,
हजुर।
दामी काम बन्दैछ के। वाओ।